तपाईलाई थाहा छ नि, भारतमा गएर नेपालमा चारधाम तीर्थ जस्ता पवित्र स्थलको कमी छ। पशुपतिनाथ अनि हलेसी खोटाङको महादेवको मन्दिर खोटाङमा, अनि त्यसपछि मुक्तिनाथ, त्यहाँ गएर दर्शन गर्दा हुन्छ नि। भारतीय पण्डाहरूको अगाडि, यो देशको मातृभूमिको अपमानकर्ताहरूको अगाडि गएर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउने, मोदी र योगीको अगाडि गएर जमला हात जोड्ने, यो मातृभूमिको अपमान होइन?
के
के भनेको त्यो तपाईँले? के हो अनिष्ट अरिष्ट?
क्यामेरा फुट्ला अलि बिस्तारै।
राष्ट्रवादीहरू देशभक्तहरूलाई कत्लेआम गर्ने योजना छ कि क्या हो? हामी शरीरमा एक थोपा रगत रहेसम्म mister Gagan Thapa euro dollar भारूको जोसिलो डकार नेपाली जनता सामु नपोख्नु होला। तपाईलाई म कडाभन्दा कडा चेतावनी दिन चाहन्छु। देशभक्त पुण्य गौतमहरू देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध शिरमा कफन बाँधेको हुनाले एक डेढ वर्ष यता एमसीसी को घन चक्कर खुब चलाइयो। यो रफू चक्करमा बालुवाटार लागेको लागै छ, सिंहदरबारले सिंह जय गर्जन गरेको गरै छ। जनतालाई एमसीसी चाहिएन, नेपाली जनता एमसीसी को खिलाफमा छ। पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले एमसीसी पास नगरेको हुनाले प्रधानमन्त्रीले संसद विघटन गरेको बयानबाजी प्रधानमन्त्रीको पिउसो इर्द गिर्दमा घुम्ने नन्दी भृङ्गीहरूले दिएका छन्। एक सूर्य थापा नामक अनौठो प्रजातिले पनि यस ढङ्गको बयान दिएको तपाईँले न्युज 24 मा हेर्नु लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मानव क्रिया कसम खाइसक्नु भएको छ, तामा तुलसी बाँकी सक्नु भएको छ। एमसीसी जसरी पनि पास गर्छु भन्ने उहाँको एक खालको भीष्म प्रतिज्ञाले नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि ठाडै हमला गरेको छ। सिद्धिलान् गगन थापा जस्ता डरलाग्दा मानिसहरू जो 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा दूतावासको पेरोलमा छन्, गगन थापाहरू परिआउँछ भने राष्ट्रघाती सन्धिको पक्षमा खडा हुँदाखेरि कुम्लो कुटुरो बोकेर चार भन्ज्याङ काट्ने दिन नआओस्।
हजुर, पछिल्लो राजनीतिक घटनाक्रम तथा अन्य समसामयिक विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग पुण्य गौतम हुनुहुन्छ। सुरुमा म पुण्य सरलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँ हरेक विषयमा गहन तर्कहरू राख्दै आउनु भएको छ। केही दिन मात्रै भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भयो र त्यसमा चाहिँ माओवादी केन्द्रका नेताहरू र माधव पक्षका केही नेताहरू पनि जानु भएन। तैपनि त्यो विषयमा अलिकति विवादित बनेको एमसीसीको विषयलाई लिएर अलिकति त्यहाँ बहस सुरु भएको छ र सभामुख जो अग्नि सापकोटा हुनुहुन्छ उहाँले चाहिँ संसदमा यो एमसीसी सम्बन्धी विषयलाई प्रवेश नदिइएको भनेर चर्को आलोचना गर्नुभएको छ।
हजुर हजुर,
यो हिसाबले सडकमा तपाईँहरू एमसीसीको विरोध गर्दै आउनु भएको छ हिजोदेखि। के भन्नुहुन्छ, प्रधानमन्त्री किन एमसीसी पास गर्न चाहनुहुन्छ अथवा के लाग्यो यहाँलाई?
यो एक डेढ वर्ष यता एमसीसी को घन चक्कर खुब चलाइयो। यो रफू चक्करमा बालुवाटार लागेको लागै छ, सिंहदरबारले सिंह जय गर्जन गरेको गरै छ। जनतालाई एमसीसी चाहिएन, नेपाली जनता एमसीसी को खिलाफमा छन्। एमसीसी भित्र हरेक प्रावधानहरूलाई बाइबल कुरान पुराणको स्तरमै लागू गर्नुपर्छ भनेर उहाँहरू कन्दनी कसरी लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मानव क्रिया कसम खाइसक्नु भएको छ, तामा तुलसी बाँकी सक्नु भएको छ। एमसीसी जसरी पनि पास गर्छु भन्ने उहाँको एक खालको भीष्म प्रतिज्ञाले नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि ठाडै हमला गरेको छ। नेपालको सार्वभौम सत्ताको खिल्ली उडाएको छ। एमसीसी भित्रका घातक प्रावधानहरूलाई समाप्त नगरेसम्म, त्यसलाई नसच्याएसम्म, त्यसलाई सर्कस भित्रको दारा नङ्ग्रा झिकिएको बाघ नबनाएसम्म पास गर्नु हुँदैन भनेर हामीले गत साल पनि ठुलो ठुलो आन्दोलन गरेका थियौं। त्यो मेसोमा हेर्नुहोस्, एमसीसी भनेको यस्तो लहरो हो जसलाई तान्दा पहरो गरिदिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू मात्रै होइन, मिस्टर गगन थापा र शेरबहादुर देउवाहरू पनि कन्दनी कसेर एमसीसी र पास गर्ने न्वारनदेखिको बल निकाल्दाखेरि कृष्णबहादुर महराजीको सभामुखको जागिर मात्रै च्याट भएको छैन। तपाईलाई थाहा छ, यो कुनै मुन्द्रेको कमेडी क्लब थिएन। एमसीसी भनेको एमसीसी पास गर्नुपर्छ at any cost, at any rate, नत्र हाम्रो राजनीतिक भविष्य समाप्त हुन्छ भनेर जो जो मानिसहरू इन्डो वेस्टका, इन्डो पेसिफिक स्ट्राटेजीका मानिसहरू छन्, तिनीहरू यसरी लागिरहेका छन्, युरो डलर भारूले ताण्डव गरिरहेका छन्। र म तपाईँलाई भन्न चाहन्छु, सभामुखको आसनमा रहनुभएका कृष्णबहादुर महराको एउटै मात्र कमजोरी रोशनी काण्ड उदिनेर कृष्णबहादुर महराको अहिले त घरबारै समाप्त भएको स्थिति छ। उहाँको धर्मपत्नीको पनि यही कारण निधन भएको छ। नरह्यो बास नबज्यो बाँसुरीको स्थिति पैदा गरियो। हुँदा हुँदा अहिलेका सभामुख अग्नि सापकोटाको विषयमा तपाईँले भनिरहनु पर्दैन। द्वन्द्वकालको च्यान उदिनिएको छ, अर्जुन लामा काण्ड बल्झाइएको छ र आज मात्रै सर्वोच्चमा मुद्दा परेको भन्ने मैले सुनेको छु। याद गर्नुहोला, नजाने को को मानिसहरू यो एमसीसी को धरापमा परेर कोही भौतिक रूपमा सिद्धिएलान्, कोही राजनीतिक रूपमा सिद्धिएलान्। गगन थापा जस्ता डरलाग्दा मानिसहरू जो 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा दूतावासको पेरोलमा छन्। यसको मतलब जुलियन असान्जको प्रतिवेदन त तपाईँले पढ्नु भएको छ। गगन थापा 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा कार्यरत छन्। It means अमेरिकी प्रोभोकेटर एजेन्ट। याद गर्नुहोला, हाम्रो कुरा भन्ने अनलाइनका साथीले पनि त्यत्तिकै यो अपरेसन गर्नुभएको छैन। जसरी कृष्णबहादुर महरालाई समाप्त पारियो। एउटा कुरा ख्याल गर्नुहोस् न तपाईँहरू, राजनीतिलाई गहिरो सब बुझ्नुपर्छ। सुभाष नेम्बाङलाई जसरी पनि सभामुख बनाउनै पर्ने बाध्यता के? युवराज खतिवड़ालाई अमेरिकाको लागि राजदूत बनाउनै पर्ने बाध्यता आवश्यकता के? यही एमसीसी को लागि हो। सुभाष नेम्बाङप्रति प्रधानमन्त्रीज्यूको असीम अनुकम्पा थियो। सुभाषजीको निम्ति उहाँ कृपालुजी महाराज भनेको भए त उहाँको इच्छा के थियो? म राष्ट्रपति हौँ भन्ने उहाँको ठुलो चाहना थियो। म सुन्दैछु 3 दिन त घरबाट ननिस्किकन डाको छाडेर ग्वा ग्वा रुनु पर्यो उहाँ, यही राष्ट्रपति वा उपराष्ट्रपति नपाएको हुनाले। तर सभामुख चाहिँ उहाँलाई बनाउनै पर्ने कारण आवश्यकता बाध्यता के हो भने एमसीसी टेबल गर्नको निम्ति हो। अब हेर्नुहोला, एमसीसी को बारेमा सभामुखले संसदमा टेबल नगरेसम्म यो अगाडि नबढ्ने भएको हुनाले अहिले बैरी जस्तो काँडो जस्तो भएर सभामुख समाप्त गर्ने, उहाँलाई मार्गबाट हटाउने, नयाँ सभामुख ल्याउने खेल चलिरहेको छ। संसद अधिवेशन पनि संसदलाई त सौतानी सम्झिएको छ। सम्माननीय प्रधानमन्त्री कमरेड माधव, पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले एमसीसी पास नगरेको हुनाले प्रधानमन्त्रीले संसद विघटन गरेको बयानबाजी प्रधानमन्त्रीको पिउसो तीर्थकीर्तमा घुम्ने नन्दी भृङ्गीहरूले दिएका छन्। एक सूर्य थापा नामक अनौठो प्रजातिले पनि यस ढङ्गको बयान दिएको तपाईँले न्युज 24 मा हेर्नु।
प्रेस सल्लाहकारलाई अनौठो प्रजाति भनिदिनु तपाईँले।
उहाँ विशेष धातुले बनेको ठान्नुहुन्छ आफूलाई। अब हामी पनि एक प्रकारको प्रजाति हौँ, मानव पनि।
ए भनेपछि संसद विघटन गरे पनि यो संसदबाट चाहिँ एमसीसी पास होला जस्तो लागेन, एमसीसी विरोधीहरू बढी भयो भन्ने त्यही भान पाएर, त्यही सुइको पाएर नै प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभएको थियो।
यस यस, यो एमसीसी के छ भने 2004 मा यसको इन्ट्रोड्युसिङ हो। जर्ज बुशले यसलाई अगाडि बढाए। पहिला मडागास्कर भन्ने एउटा देशमा यसको प्रयोग गरियो, अहिलेसम्म 44 देशमा लागू भइसकेको छ र नेपाल श्रीलङ्काले यसलाई ओन गरेन। त्यसकारण द्वन्द्वकालीन मुद्दा लिबरेसन टाइगर्स अफ तमिल इलमका मुद्दाहरू अहिले पनि बिउताइएका छन्। एउटा कुरा ख्याल गर्नुहोला, यो इन्डो पेसिफिक स्ट्राटेजीसँग यसको सालदाल गाँसिएको कुरो तत्कालीन अमेरिकी प्रतिरक्षा मन्त्री म्याड्रिन अलब्राइटले पनि बताइसक्नु भएको छ।
यसैमा म तपाईँलाई थप जोड्न चाहे, जस्तो एमसीसी भनेर धेरै कुरा आए, तैपनि अझै मानिसहरूले एमसीसी भन्ने साथै विरोधै गर्नुपर्ने चाहिँ के के कारण रहेछ भन्ने कुरा अझै राम्रोसँग थाहा पाउन सकेका छैनन्।
हो, अब यहाँ कस्तो छ,
तपाईँले आजको यो इन्टरभ्यूबाट यो दर्शकहरूलाई भनिदिनुहोस् कि यी कारणले एमसीसी भन्ने कुरा संशोधन नभइकन पारित हुन सक्दैन, भनिदिनुहोस् हामीलाई।
अब यहाँ तीनटा कुरा तपाईँले बुझ्नुपर्छ। साह्रै लाटो सोझो मान्छे चाहिँ अरू हाँसेको देखेर गर्दै हाँस्छ अरे, अनि त्यसपछि बाठो मान्छे कुरो बुझेर हाँस्छ, अनि एकाथरी चाहिँ अरू पनि हाँसे त्यसकारण हाँस्नु उपयुक्त रहेछ भनेर हाँस्छ अरे क्या। त्यस कारणले गर्दाखेरि केही मान्छेहरू कुरो नबुझे पनि पुण्य गौतमहरूले एमसीसी को विषयमा प्रष्ट कुरा राखेका छन् भनेर उनीहरू सडकमा आएका छन्। बिचरा उहाँहरूले अध्ययन गर्नुभएको छैन। मैले त केसरा केसरा पल्टाएको छु। याद गर्नुहोला मित्र, यसले देशलाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन सक्छ, देशलाई रुवान्डा बनाउन सक्छ। यहाँ इन्डो पेसिफिक स्ट्राटेजी छ।
किन किन कसरी बनाउन सक्छ, के आधार छ, के छ त्यहाँ विषय त्यसरी त्यो रुवान्डा बनाउन सक्ने अरू अथवा भनौँ न नाइजेरिया बनाउन, अफगानिस्तान बनाउन सक्ने के आधार छन् र त्यस्तो भन्न खोजेको?
हजुर, एउटा कुरो त के भने, होइन मैले त क्याटेगोरिकली तपाईँलाई भनेको छु।
अरूले बोलेकै भरमा त्यसरी भन्न सक्ने? अरूले समाचार पत्र पढे, अरूले त्यही विषय उठाए अनि त्यही कपी पेस्ट गर्नुभयो तपाईँले?
ए बाबा, म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो, किन नजम्टुने?
नजम्टिनुहोस् न, ल भन्नुहोस् त, तपाईँले भन्नुहोस् न त, किन के किन एमसिसीको विरोध गर्ने?
तपाईँ एमसीसी को पक्षमा हो, तपाईँ ऱ्यान्डी बेरी His एक्सेलेन्सी एम्बेसडरसँग तपाईँको सालनाल जोडिएको छ।
के कारणले एमसिसी के छैन छैन होइन, हुनै पर्छ कि हुन पर्दैन, के कारण छन् भनेर खोजेको तपाईँलाई भन्न खोजेको, तपाईँलाई सोधेँ मैले।
एमसीसी तपाईँलाई पास हुनै पर्ने हो र? त्यस कारणले गर्दा मित्र, तपाईँ एमसीसी को विपक्षमा हुनुहुन्छ भने म तपाईँलाई धन्यवाद दिएर भरे चिया खुवाउँछु।
ल विपक्षमै भयो, तर के कारणले विपक्षमा हुने त?
ल ल म भनिदिन्छु, पोहोर पनि मैले बुँदा बुँदामा व्याख्या गरेको थिएँ, यो कुरा तपाईँले हेक्क राख्नु होला। त्यसमा के छ भने नेपालमा एमसीसी प्रोजेक्ट रक्षा गर्नको निम्ति कुनै पनि समय अमेरिकी सेना आउन सक्छ। स्ट्राटेजिक हिसाबले यो नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी किन छैन?
तर त्यो बुँदा त छैन नि त, त्यो बुँदा त छैन नि त, त्यस्तो सेना आउने भन्ने कुरा छ।
घुमाउरो तरिकामा छैन त्यहाँ। अर्को कुरो, लेखा परीक्षण नेपालको महालेखा परीक्षकले होइन अमेरिकी कम्पनीले गर्न पाउँछ भन्ने बित्तिकै नेपालको नेसनल सोभरेन्टीमाथि, नेपालको सार्वभौम सत्तामाथि ठाडै छुरी प्रहार भएको छ। अनि अर्को कुरो, यो एमसीसी यसलाई संसदले 2/3 मेजोरिटीले यसलाई इन्डोर्स गर्नुपर्छ र यसलाई संसदले अन गर्नुपर्छ। अर्को सरकार आए पनि त्यसलाई वरण गर्नै पर्छ। त्यसकारण एमसीसी लागू भएका 40वटा देशको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री अध्ययन गर्नुहोस्। एमसीसी कुनै पनि हालतमा जस्ताको तस्तै पास गर्नु हुँदैन, त्यसका घातक प्रावधानहरूलाई सच्याउनु पर्छ। जबसम्म ती प्रावधान सचिँदैन तबसम्म एमसीसी किमार्थ पास हुँदैन। सभामुखको स्ट्यान्ड ठिक छ।
तपाईँले भनेर के गर्ने? तपाईँ नेकपा एमालेको एउटा युवा नेता हो होइन त? नेकपा एमालेकै प्रधानमन्त्री जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले त जसरी पनि यो एमसीसी पास गर्नु पर्यो, सभामुखले रोक्यो भन्नुभएको छ। उहाँले बुँदा संशोधन गर्ने कुराहरू केही पनि गर्नु भएन। प्रधानमन्त्री चाहिँ के लाभ अथवा के आशा अथवा के स्वार्थले उहाँले चाहिँ के राष्ट्रिय सोच्नु भएन होला, किन पास गरिरहन चाहनु भएको छ?
एउटा कुरा म तपाईँ याद गर्नुहोला मित्र, एमसीसी को सुरुदेखि नै म खिलाफमा छु, त्यसका घातक प्रावधानको।
प्रधानमन्त्री राष्ट्रवादी होइनन्,
यसलाई बाइबल, कुरान, पुराण, गीताको
तर प्रधानमन्त्रीले घातक देख्नु भएन नि, तपाईँले देखेर हो नि त।
यही त समस्या छ। प्रधानमन्त्रीज्यूसँग मेरो कुरा नमिल्नुको कारण त्यही हो। मलाई जब म देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा नाचिरहेका देशी विदेशी प्रतिक्रियावादी युरो डलर भारूमा बिकेका, आत्मा बिकाइसकेका मण्डलेहरू, कुण्डलेहरू, काला काङ्ग्रेसहरूसँग सडकमा लडिरहेको थिएँ। राष्ट्रियताको मुद्दा कालापानी लिपुलेख लिम्पियाधुराको पक्षमा हमेसा दृढतापूर्वक शिरमा कफन बाँधेर लडिरहेको थिएँ। त्यतिखेर मलाई महेश बस्नेत भन्दा ठुलो औरसपुत्र अथवा मानसपुत्र केपी ओलीको मानसपुत्रको रूपमा पुण्य गौतम आयो भनेर मेरो खुट खोत्रो, मेरो धतुरो झार्न खोज्ने मान्छे पनि मैले देखेको थिएँ। तर जब मैले देखेँ गोलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नको लागि प्रधानमन्त्री किमार्थ इच्छुक हुनुहुन्न, जसले लोड सेडिङ मुक्त उज्यालो नेपाल बनाउनु हो। त्यति मात्रै होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी पास गर्न at any rate at any cost pass गर्नै पर्ने आवश्यकता वा बाध्यतामा उहाँ गइसकेपछि म झल्यास भएँ, गहिरो निन्द्राबाट बिउजिए जस्तो भयो, ऐठन भयो। त्यति मात्रै होइन, मनोज मुकुन्द नरवाणे जो नेपाल भ्रमणमा आएका थिए अनि उनलाई नेपाली प्रधान सेनापतिको दर्जानी चिन्ह अनरारी रूपमै दिने भनेपछि त्यसको आवाज बुलन्द गरेको थिए त्यस विरुद्ध। र मलाई बालुवाटारमै तार जोडिएका नारद मुनि खबरी लालहरूले बारम्बार मेरो मोबाइल तताएर भने यसको विरोध नगरिदिनु होला, मनोज मुकुन्द नरवाणेको विरोध कृपया नगरिदिनु होला, किनभने प्रधानमन्त्रीज्यू भारतसँग सम्बन्ध सपार्दै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। म झल्यासमै 4 दिन मलाई कालकोठरी अँध्यारोमा राखियो। त्यसकारण हामी असली राष्ट्रवादीहरूले महाकाली सन्धिको पनि विरोध गरेका छौँ, एमसीसी को घातक प्रावधानहरू पनि हटाउनै पर्छ भनेका छौँ। भीम रावलदेखि पुण्य गौतमसम्म सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, कमरेड प्रचण्डले पनि यसका असमान प्रावधानहरू हटाउनै पर्छ भनेर स्पष्ट आवाज राख्नु भएको छ।
भनेपछि प्रधानमन्त्री ओली चाहिँ बाहिर राष्ट्रवादी जस्तो देखिने तर भित्रभित्र चाहिँ विदेशीको चङ्गुलमा फसिसक्नु भएको रहेछ होइन त, साँठगाँठ गर्नु भएको रहेछ।
तर प्रधानमन्त्रीज्यूलाई तर हो प्रधानमन्त्रीज्यूलाई कुन कुरोले यति घचघचायो हेर्नुहोस्। उहाँ एमसीसी पास नगर्ने यो संसद ठहरै पार्छु भनेर उहाँ एकदम दबङ शैलीमा अगाडि बढिरहनु भएको छ, संसदलाई सौता ठानिरहनु भएको छ र यो संसदको गणितले एमसीसीलाई 2/3 मेजोरिटी सहित रेटिफाई नगर्ने हुनाले, अनुमोदन नगर्ने हुनाले उहाँले यसलाई समाप्त पार्न खोजिरहनु भएको छ। मैले गगन थापाको पनि इन्टरभ्यू हेरेँ, एमसीसी पास नगर्ने हो भने अनिष्ट हुन्छ, अरिष्ट हुन्छ भन्नुभयो।
के गर्ने?
के भनेको त्यो तपाईँले? के हो अनिष्ट अरिष्ट?
क्यामेरा फुट्ला अलि बिस्तारै गर्नु।
राष्ट्रवादीहरू, देशभक्तहरूलाई कत्लेआम गर्ने योजना छ कि क्या हो? हामी शरीरमा एक थोपा रगत रहेसम्म mister Gagan Thapa euro dollar भारूको जोसिलो डकार नेपाली जनता सामु नपोख्नु होला। तपाईँलाई म कडाभन्दा कडा चेतावनी दिन चाहन्छु, देशभक्त पुण्य गौतमहरू देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध शिरमा कफन बाँधेको हुनाले गगन थापाहरू परिआउँछ भने राष्ट्रघाती सन्धिको पक्षमा खडा हुँदाखेरि कुम्रो कुटुरो बोकेर चार भन्ज्याङ काट्ने दिन नआओस्।
हजुर, जस्तो तपाईँले भर्खरै भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको एमाले भित्र दुईवटा गुट छ होइन, केपी ओलीको लाइन र काङ्ग्रेसहरू विचार समूह भनौँ न, अनि नेपाली काङ्ग्रेसी यो एमसीसी पक्षमा देखियो भन्ने छ, अनि तपाईँकै भाषामा सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू चाहिँ एमसीसी विरुद्ध देखिनु भएको छ भनेर भन्नुभयो।
हजुर, त्यसलाई गुट भन्दा पनि विचार समूह भनौँ।
तर तपाईँलाई थाहा होला नि यो एमसीसी हस्ताक्षर गर्ने बेला को प्रधानमन्त्री हुनुहुन्थ्यो?
किन थाहा छैन, भलिभाँति जानकारी छ।
को हुनुहुन्थ्यो?
डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो होइन?
होइन, प्रचण्ड हुनुहुन्थ्यो प्रधानमन्त्री, अनि अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो।
सुरुमा हस्ताक्षर गर्दा नो नो नो, सुरुमा हस्ताक्षर गर्दा डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। त्यसैले त यो मधेसवादी डाक्टर बाबुराम भट्टराईको समूह कन्दनी कसेर प्रधानमन्त्रीकै लाइनमा उत्रिएर एमसीसी पास गर्नुपर्छ भन्ने मान्यतामा छ। र म यति कुरा भन्न चाहन्छु, जसको इन्डो वेस्टसँग सालनाल घाँसिएको छ ती मान्छेहरूको निम्ति एमसीसी जीवन मरणको विषय बनेको छ। एमसीसी को निम्ति उनीहरू जुनसुकै जोखिम मोल्न पनि तयार छन्। हामी भन्न चाहन्छौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरूलाई हटाउनै पर्छ। यो एमसीसी जस्ताको तस्तै पास गर्न पाइँदैन। एमसीसी नेपाल हितमा छैन।
तर बाबुराम भट्टराई प्रधानमन्त्री भयो नि, उहाँ नेकपा माओवादीबाट प्रधानमन्त्री हुनुभएको थियो नि, त्यो बेला पार्टी अध्यक्ष त प्रचण्ड हुनुहुन्थ्यो, भनेपछि माओवादीको लाइन पनि एमसीसी पास गर्ने नै रहेछ भन्ने बुझिएन?
होइन, थिएन, थिएन। याद गर्नुहोला, अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको कारण एमसीसी पास नभएको। व्यवहारमा हेर्नु पर्यो नि त, कर्ममा हेर्नु पर्यो, कसले के बोल्छ त्यो महत्त्वपूर्ण कुरो भएन। म तपाईँलाई भन्न चाहन्छु, जो जो मानिसहरू इन्डो वेस्टका तलबी एजेन्टहरू छन्, जसले विदेशी हितमा दिल्लीमा पानी पर्दा यहाँ काठमाडौँतिर छाता ओढ्दै हिँड्छन्, जो वासिङटनमा गर्मी बढ्यो कि यता एसी खोल्न थाल्छन्, पंखा खोल्न थाल्छन्, ती मानिसहरू जहिले पनि विदेशी स्वार्थको लागि आफ्नो देशको मातृत्वको, आफ्नो जननीको मातृभूमिको अपमान गरिरहेका छन्। र यो राजाभन्दा चर्का राजावादीहरू पनि एमसीसी को पक्षमा छन्। मसँग एभिडेन्स छ। अब ए बाबा, पूर्व राजाकै कुरा गर्ने हो भने उनको इर्दगिर्दमा घुम्ने मान्छेहरूको विषयमा पनि मलाई सबै कुरा थाहा छ।
के एभिडेन्स छ तपाईँसँग? देखाउनुहोस्।
रमेशनाथ पाण्डे जो भियतनाम वारको बेला हेनरी किसिन्जरको उहाँले दिएको हेलिकप्टर चढेर सिआइए को लागि यो भन्ने बापत मलाई कसैले केही भन्छ भने कोही बात छैन। दरबारमा त पश्चिमा लबी यति जकडिएको छ इन्डो वेस्ट, तपाईँलाई थाहा छ नि। भारतमा गएर नेपालमा चारधाम तीर्थ जस्ता पवित्र स्थलको कमी छ, पशुपतिनाथ अनि हलेसी खोटाङको महादेवको मन्दिर खोटाङमा, अनि त्यसपछि मुक्तिनाथ, त्यहाँ गएर दर्शन गर्दा हुन्छ नि। भारतीय पण्डाहरूको अगाडि, यो देशको मातृभूमिको अपमानकर्ताहरूको अगाडि गएर तुमेव माता च पिता तुमेव तुमेव मम देव देव भावमा गिडगिडाउने, मोदी र योगीको अगाडि गएर जमला हात जोड्ने, यो मातृभूमिको अपमान होइन। भारतलाई हिन्दू सम्राट चाहिएको छ भने उतै युपीतिर एउटा दरबार खडा गरेर राखे हुन्छ। को हो त्यो योगी आदित्यनाथ जोगी?
आजै पनि कार्यक्रम हेर्नु भएन सीतारामको यो यात्रामा
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, उनीहरूलाई राजा प्यारो छ भने क्रिया नगर्ने।
अयोध्यापुरीमा भगवान रामको मन्दिर बनाउने कार्यक्रम त आजबाट सुरु भइसक्यो त।
अनि कहाँ
सीतारामको यात्रा जो यो यात्रा थियो, आज कार्यक्रम गर्नु प्रधानमन्त्रीले।
कहाँ त्यो त राम्रै कुरा हो, राम्रोलाई राम्रो भन्छु। अयोध्यापुरीमा राम मन्दिर स्थापित गर्नु पर्छ, त्यसको पक्षमा छु म।
ए राम नचम्टिनु न हो,
राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्नुपर्छ।
तपाईँले त क्यामेरा होइन मान्छे नै खसाल्ने भयो यार,
यो देशी विदेशी प्रतिक्रियावादी इन्डो वेस्टको सञ्जालमा जोडिएका राजावादीहरू भारतको दलाली गरे पनि उनीहरूलाई के अरे एउटा भनाइ नै छ नि, लेखनाथ आचार्यको, लेखनाथ पौडेलको कविता नीति श्लोक तपाईँलाई थाहा छ, बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नङ्गा वेश छैन यहाँ निन्दित।
बिर्सिनु भयो क्या हो? एकदमै त्यो खतरा साइन्टिस्ट जस्तो। हजुर
हान्स एन्डरसन भनेसी सनेसी होइन, हान्स एन्डरसन क्रिस्चियनको इम्पेरियल न्यू क्लोथको बादशाह नाङ्गै चरिनाङ्गे हिँडेछ, अनि ओहो महाराजको रेशमी कपडा कति सुहाएको भनेछन्।
हजुर,
एउटा बालक बबुरोले राजा त चरिनाङ्गो छ भनेपछि नौनारी फत्रके गयो ओर्तालु खङरङ्गे सुक्यो।
ठिकै छ, ठिकै छ। अब हामी अब अन्त्यमा नै आइसकेका छौँ, अलि एमसीसी विषयमै अलिकति केन्द्रित भएर कुराकानी गरौँ।
र क्रिया नगर्ने कुलमण्डन खाँबाट मुसलमानबाट हिन्दू सम्राटको उपाधि लिएकाहरूले नेपालमा जाति जाति धर्म धर्मको लडाईँ गराउन भारतीयहरू जसले नेपालको भूमि मिचेका छन्, भुटानको जस्तो दलाल राजा हुन स्वीकार्य छैन हामीलाई।
कपडै च्यात्नु होला धेरै चर्किनु।
नेपालमा सी जिनपिङ जस्तो राष्ट्रपतिको आवश्यकता छ।
हजुर, ल ठिकै छ, जो जसको आवश्यकता भयो भने हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। यदि एमसीसी पास हुने वातावरण भयो भने पुण्य गौतमले सडकमा गएर के गर्छ?
सडकमा मात्रै होइन, सदन घेराउ गर्छौं।
एक्लै एक्लै
बालुवाटार र तपाईँ जानुहुन्न, देशभक्त नेपाली जाँदैनन्।
म त पत्रकार त जान मिल्दैन नि त,
सदन सडक चारैतिर हामी अस्तव्यस्त बनाइदिन्छौं।
मै त घेराउ गर्न मिल्दैन नि त। मैले
खबरदार, एमसीसी पास गर्नेको खैरियत हुनेवाला छैन।
तपाईँले कि सदनमा गएर घेराउ घेराउ भनेर कागज लेख्ने, टाँस्ने, कागज टाँस्ने घेराउ भनेर सदनमा गएर।
एमसीसी पास हुँदैन। के रे घेराउ होइन, म आफैले आफैलाई सांसद घोषणा गर्छु भनेको छु त।
तपाईँको टिममा कतिजना हुन्छन्?
हेर्दै जानुस्, 3 करोड नेपाली जनता मध्ये अधिकांश हामीलाई साथ दिनुहुनेछ, किनभने यो देशलाई आमा सभा माया गर्ने जननी जन्मभूमि छ। स्वर्गादपि गरिएसी mother and motherland are greater than हेभनको मान्यता राख्ने को कमी छैन नेपालमा।
पुण्य हजुर, भनेपछि भोलिदेखि चाहिँ अब केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सबै एक्लिँदै हुनुहुन्छ, किनकि सबै 3 करोड जनताहरूमध्ये धेरै त तपाईँसँगै आउँदै हुनुहुँदो रहेछ नि।
कसरी एक्लिनुहुन्छ? सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार
सबै जनताहरू तपाईँ भएपछि त एक्लिनु भयो।
यतै हेरेर
नेपाल र कमरेड प्रचण्डको कारण एमसीसी पास भएन भनेर बालुवाटारको खबरीलालले, त्यो पिउसोले, त्यो न्याङ्ग्रेले भनेको भनेछ, सुन्नुहुन्न।
एमसीसी अब पास हुन्छ कि हुन्न?
कसरी पास हुन्छ?
पुण्य गौतमकै पछाडि 3 करोड भएपछि कसरी पास गर्ने?
हुँदैन,
बाँकी त मान्छे नै छैन।
पास हुँदैन। याद गर्नुहोला, त्यस्तो घातक प्रावधान सर्कसको दारा नङ्ग्रा झिकिएको बाघ जस्तो नबनाइकन पास हुँदैन। खबरदार, एमसीसी नेपाली जनताको खिलाफमा छ। बानेश्वर बीआईसीसी पछाडि भनेको छु, यो शब्द प्रधानमन्त्रीको कानमा पनि पर्नेछ। दिल्ली र वासिङटनमा तार जोडिएका गगन थापाहरूको कानमा बम विस्फोट सभा गुन्जिनेछ।
एकछिन एउटा भनेपछि एमसीसी पास हुने वातावरण भयो भने पुण्य गौतम 3 करोड नेपाली लिएर संसद घेराउ गर्छ, कब्जा गर्छ, तोडफोड हुन्छ होइन त संसद।
अब 3 करोडमा कति आउनुहुन्छ आउनुहोस्, म नेतृत्व गर्न तयार छु, हामी नेतृत्व गर्न तयार छौँ।
सरी यार भएन।
अरू केही प्रश्न? Any more question? धन्यवाद।